सबैले नमस्कार। अनि सबैले चाहिँ म एउटा विशेष इन्फर्मेसन दिन चाहन्छु। सबैले गर्नुपर्ने काम, मान्छेहरू जीवितमा सबैले राम्रो कर्म गर्नुहोस्। जीवितमा राम्रो कर्म गर्नु नसक्यो भने मृतक होइन एक्सपायर भएपछि तपाईँको जीवनले तपाईँले धेरै दुःख पाउनेछ। अनि हामी जीवितमा अहिले बस्ने बेलामा कसरी राम्रो कर्म गर्ने हो भनेर सुरुमा आफ्नै बुवा आमाले राम्रो सेवा गर्नु पर्यो, बुवा आमाले भगवान ठान्नु पर्यो। अनि राम्रो कर्म भनेको राम्रो ज्ञानहरू सिक्नु पर्यो। अब जस्तै हाम्रो बुद्धिस्टमा के भन्छ भने राम्रो ज्ञानहरू, राम्रो ध्यानहरू सिक्नु पर्यो, राम्रो ज्ञानहरू, राम्रो ध्यान, राम्रो कर्म गर्नु सिक्नु पर्यो। सबैले सिकेन भने मान्छे मरेपछि भन्ने त्यो धेरै मान्छेले भनेको सुन्छ के, तर हामी मान्छे मर्ने बेलामा के लिएर जान्छ भने नराम्रो कर्म लिएर जान्छ, राम्रो कर्म लिएर जान्छ। राम्रो कर्मले तपाईँको जीवनले होइन, तपाईँको अर्को जीवनले पनि होइन राम्रो हुनुको लागि तपाईँले सफल हुन्छ होइन, राम्रोतिर होइन सुखावादी जस्तो ठाउँमा राम्रो भगवान्हरूसँग भेट्ने, फेरि चाहिँ मान्छेको जन्म लिने त्यस्तोहरू काम गरिन्छ होइन। तपाईँले राम्रो काम गर्यो भने, तपाईँले नराम्रो काम गर्यो भने के हुन्छ भने छवटा लोक छ नर्कमा, तपाईँ नर्कमा जान सक्नुहुन्छ। अनि अर्कोतिर के हुनसक्छ भने तपाईँ पशुपालनको होइन मा जीवन लिन सक्नुहुन्छ, जन्म जन्माउन सक्नुहुन्छ। अर्कोमा के हुन्छ भने आमा हितक भन्छ होइन, हितक भनेको अर्थ के हो भने खाना नपाउने ठाउँ एउटा एकदम चाहिँ होइन एकदम दुःख, एकदम खाना नपाउने, यो बुवा आमाले खाना नदिने, यो बच्चाहरू सानो सानो बच्चाहरूले खाना राम्रो नदिने, अनि मान्छेले होइन घुसहरू खाने, त्यस्तो मान्छेहरू कहाँ जान्छ भने हितक भन्ने लिउमा जान्छ। हितकले के गर्छ भने हितकको जीवन, तपाईँले हितकको जीवन लियो भने तपाईँले दिनको दिन खाना पाउँदैन, पानी पाउँदैन, तपाईँले पानी पिउनु मन हुन्छ, पानी पाउँदैन, खाना खाने मन हुन्छ, पेट भोके हुन्छ, तपाईँले खाना पाउँदैन, दसौँ हजारौँ वर्षसम्म तपाईँले खाना नपाउने ठाउँ त्यस्तो हुन्छ होइन, त्यस्तोमा जन्म लिन सक्छ। त्यसैले मान्छेले यो बुद्धले दिएको सन्देश भनेको के हो भने हामी राम्रो कर्म गर्नुहोस्। हामी अहिले जीवन मात्र होइन, हामीले चाहिँ नेक्स्ट जीवन पनि छ भन्ने खालले त्यसले सन्देश दिएको छ। अनि मैले पनि मेरो महसुसमा के छ भने, मेरो अनुभवमा पनि के छ भने म अब डोल्पामा ध्यान गरेर होइन म धेरै ठाउँमा होइन घुमेर होइन आउने बेलामा यहाँको नेपालतिर पनि धेरै ठाउँ ठाउँमा के हुन्छ भने कहिले मान्छे मरेको मान्छेहरूले के आग्रह गर्छ भने हामीले खाना पाएको छैन, हामीले लानु पाएको छैन, हामीले मरेर बाटो राम्रो पाएको छैन, गुरु होइन गुरु हामीले बाटो देखाइदिनु पर्यो, हामीले भोकै छ, हामीले एउटा सुरहरू दिनुहोस् होइन, खानाहरू दिनुहोस् गुरु, हामीले एकदम चाहिँ नर्कमा पायो भने धेरै दुःखहरू छ, त्यस्तो खालको हामीले धेरै आग्रह गरेको हुन्छ। यो गुरु म मात्र होइन, हरेक धेरै गुरु शक्तिशाली सबैले यो महसुस हुन्छ होइन। त्यसैले हामी तिनीहरूको लागि हामी यो 2 दिन अमिताभ भगवानको पूजा गर्दैछौँ। पूजा विशेष के पूजा के हो भने यो मरेको मान्छेहरू सबैले बाटो राम्रो सही बाटो पाओस्, त्यसको लागि उनीहरूले पनि होइन सुर भन्छन् होइन, यो एकछिनपछि सुर भनेको खानाहरू त्यो मरेको मान्छेहरूले खानाहरू दिने, मान्छे मरेको मान्छेहरूले बलिर हामी उनीहरूले हामीले एकदम विश्वास भयो भने अमिताभ भगवान्तिर पुऱ्याउने, सुखवादीमा पनि पुऱ्याउने त्यस्तो कामहरू हामी गरिन्छ। त्यसैले के हुन्छ भने मरेर पनि हाम्रो मन त मरेकै हुँदैन, त्यो अब हाम्रो माइन्ड अझै चाहिँ नर्कमा घुम्नु सक्छ, नर्कमा जीवन लिनु सक्छ, अनि पशुपालनमा जीवन लिनु सक्छ। यो न्यावा ङेन्सोङ तिनवटा भन्छ होइन, ङेन्सोङ तिनवटा हिताकमा लिनु सक्छ। हिताकमा मैले भने जस्तै तपाईँले खाना खाने पाउँदैन होइन, खाना नपाएपछि उसले खाने मन हुन्छ, खाना नपाएर धेरै दुःख पाउँछ, अनि लान नपाएर धेरै दुःख पाउँछ, उसले पानी नपाएर धेरै तिर्खा लागेर धेरै दुःख पाउँछ होइन। तपाईँ पशुपालनको जीवनमा लियो भने तपाईँले कति कति मूर्ख मात्र हुन्छन् होइन, तपाईँले होइन बोल्नु सक्दैन, मान्छेले तपाईँलाई कति दुःख दिएको हुन्छ, मान्छेले तपाईँलाई कतिले चाहिँ होइन काटेको हुन्छ, कतिले चाहिँ तपाईँले चाहिँ होइन खाना नखुवाएको हुन्छ, कतिले पिटेको हुन्छ, कति बारी बोक्नुपर्छ।
त्यो महसुस गर्नुहोस्। तपाईँलाई अहिले चाहिँ जीवनमा तपाईँको एकदम जीवन चमत्कार भएको बेलामा तपाईँले चाहिँ कर्म गर्नु सिक्नुहोस्। तपाईँको बुवा आमाले राम्रो कर्म गर्नु सिक्नुहोस्। तपाईँको नेपाल जस्तो ठाउँमा बाटो राम्रो बनाउने होइन, तपाईँले राम्रो कर्म गर्नुहोस्, घुस नखाने होइन, तपाईँले होइन कर्म राम्रो गर्नुहोस्। जति कर्म राम्रो गर्नुहोस्, हेर्नुहोस् बिल गेटले हेर्नु त उसले घुस खाने पर्ने छ होइन। पहिला तैँले पुनः उहाँको पूर्ण जन्ममा राम्रो काम गरेको कारणले बिल गेटले घुस खाने पर्ने छैन नि होइन। घुस खाने त कहाँ, आजै संसदले उसले चाहिँ कति दान दिएको छ, स्कुल नभएको ठाउँमा स्कुल खोलेछ उहाँले चाहिँ होइन, हस्पिटल नभएको ठाउँमा हस्पिटल खोलेछ, महिलाहरूले कति चाहिँ सहयोग गरेछ, दिन दुखी गरिबहरूले कति चाहिँ सहयोग गरेछ। त्यस्तो सिक्नु के, त्यस्तो सिक्नु पर्यो हामी सबैले। हामी सबैले आज हामीले पूजा गरेछ होइन, गुम्बामा पूजा गरेछ नठान्नुहोस्। हामीले पनि यसको पनि अर्थपूर्ण छ के। हामी चाहिँ भगवान् अमिताभले विश्वास गरेर किन हुन्छ भने मैले अघि भने जस्तै ठुल्ठुलो गुरुहरूले के हुन्छ भने यो मरेको मान्छेहरूले आग्रह गरे हुन्छ कि मरेको मान्छेले हामीले दुःख पाएको छ, खाना पाएको छैन, हामीले सही बाटो पाएको छैन, हाम्रो होइन हाम्रो छोराछोरीले हाम्रो लागि धर्म के पनि गरेको छैन, धन सम्पत्ति सबै थुप्रेर राखेको छ, धन सम्पत्ति सबै आफ्नै गोजीमा राखेको छ। म मर्ने बित्तिकै होइन, आजै चाहिँ नेपालमा के भन्छ, म मर्ने बित्तिकै मेरो छोराछोरीहरूले मेरो धन सम्पत्ति उतै गोजीमा राख्यो, उसले कहाँ कहाँतिर लगान गर्छु भन्यो होइन, उसले मेरो लागि धर्म गर्छु भन्यो, उसले मेरो चाहिँ होइन मेरो लागि होइन कर्म गर्छु भन्यो, उसले केही पनि गरेको छैन भनेर दुःख व्यक्त हुन्छ कि। पहिला एक्जाम्पल, पहिला मेरो एउटा फुपू बित्याएको कि, फुपूले के भन्यो भने फुपूको उसको मेरो चाहिँ मामाले होइन के भन्यो भने म मरेपछि मेरो छोरी दुईवटा छ, को कोले होइन पहिल दिनुहोस्, म मरेपछि तपाईँले मेरो लागि दान यस्तो यस्तो गर्नुहोस् भन्यो कि। अनि मेरो फुपू चाहिँ होइन एक हप्तापछि अरू आत्मा अर्को एकजनामा मान्छेमा पस्यो कि, पसेपछि के भन्यो भने मेरो बुढाले मेरो लागि के कर्म गरेको छैन होइन, मेरो बुढाले के त गर्यो भने म मर्ने एक हप्ता पनि भएको छैन, ऊ चाहिँ अरू केटीकोमा गयो भने के त्यस्तो हुन्छ क्या। त्यो मरेको मान्छे सबैलाई थाहा हुन्छ कि होइन। त्यस्तै तपाईँ हामी सबैको होइन, तपाईँ हामी सबैको मान्छे नमरेको गाह्रो को छ र? तपाईँ हामी सबैको बुवा मऱ्यो, कसैको बुवा मऱ्यो होला, कसैको आमा मऱ्यो होला, कसैको छोरा मऱ्यो होला, सबैको छ कि। त्यसैले सबैको लागि होइन, हामी सबैको लागि प्रार्थना गर्नुपर्छ, हामी सबैको लागि राम्रो कर्म गर्नु पर्यो। राम्रो कर्म गरेको के हो, ठुलो ठुलो गुरुहरूको शरणमा गएर यस्तो यस्तो अमिताभ भगवान् जस्तोको होइन पूजा गर्नु पर्यो, उनीहरूले खुवाउनु पर्यो, उनीहरूले अझै चाहिँ होइन हामीले धेरै सपोर्ट गऱ्यो भने उनीहरू भोलि पर्सि सुखवादीमा जाने, अर्को जन्म मान्छेको जन्म लिने होइन, राम्रो राम्रो जन्म लिने पनि हामीले मौका हुन्छ। त्यसैले हामी बुद्धिस्ट के विश्वास गर्छौँ भने यो अमिताभ भगवान्को होस्, बुद्ध भगवान्को होस्, सबै पूजा गरेर उनीहरूले राम्रो ठाउँमा पुऱ्याउने, सुखावती जस्तो राम्रो जन्म लिने त्यस्तो प्रयास गर्छु कि, त्यस्तो हेल्प गर्नु सक्छु कि। त्यसैले के छ भने मान्छे चाहिँ हेर्नुहोस् है, मान्छेको जीवन चाहिँ के छ भने बिचमा छ कि यो छवटा लोक छन्, छवटा लोकको बिचमा हामी मान्छे बसेका छौँ होइन। हामी मान्छे चाहिँ के छ भने हामी मान्छेको जन्म लिएपछि हामी भगवान्सम्म पुऱ्याउनु पनि सक्ने हामीसँग ऊ छ, क्षमता छ होइन, बिचमा ऊ छ होइन। नर्कसम्म पनि हामी आफैले होइन काम नराम्रो गरेर हामी नर्कसम्म पनि जान्छौँ कि। त्यसैले के गर्नु पर्यो त भने हामी सबै मिलेर आफ्नो देश, आफ्नो मृतकहरूले एकदम माया गर्नु पर्यो, आफ्नो मृतकहरूले एकदम चाहिँ दान दिएर हुन्छ कि होइन, खाना खुवाएर हुन्छ कि होइन, पूजा गरेर हुन्छ कि सपोर्ट गर्नुपर्छ कि। त्यसैले आज 2 दिन चाहिँ मृतकहरूको लागि पूजा छ। म एकदम चाहिँ अस्ति नै एक महिनासम्म साधनमा बसेर होइन, एकदम चाहिँ अमिताभ भगवान्को ध्यानमा बसेर म आज यहाँ यो मृतकहरूको लागि पूजा गर्नु आएको हो। अनि एक दिन चाहिँ वज्रकिलायको पूजा छ। अझै चाहिँ हामी मान्छेको के छ, मान्छेको जीवनमा नराम्रो कर्महरू धेरैको गरेको कारणले हामीले गाह्रा दशाहरू पनि धेरै हुन्छ कि, हाम्रो सक्सेसफुलहरू गर्ने धेरै काम हुन्छ कि। हामी चाहिँ धेरै मान्छे चाहिँ के छ भने लोभी जात छ होइन। लोभी जात भएपछि के छ भने सबै आफूले खानु पर्यो, आफूले सबै आफूले चाहियो भन्ने खालको हुन्छ नि होइन। अझै हाम्रो एसियामा धेरै ठाउँमा, नेपालमा धेरै।